नमस्कार विद्यार्थी भाइ बहिनीहरू, फेरि पनि आज कक्षा 9 कै नागरिक चेतना एकाइ 5 यो पाठ 3 संविधान सभा र वर्तमान संविधानका विशेषता भन्ने पाठको बारेमा छलफल विद्यार्थी भाइ बहिनीहरूलाई लिएर आएको छु। कृपया ध्यान दिएर हेरिदिनु होला, सुनिदिनु होला। संविधान सभा सबभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरूलाई मैले फोटोमा देखाएको छु। यो संविधान सभा भवन नयाँ बानेश्वर काठमाडौँ, अहिले त्यही भवन सङ्घीय संसदको रूपमा रहेको छ। संविधान सभाको हल हो यो। संविधान सभा भनेको के हो भने नेपालमा विभिन्न किसिमका बनेका संविधानहरू एउटा कोठाभित्र अर्थात् निहित व्यक्तिका स्वार्थभित्र रहेर संविधान बने। 2007 सालमा भएको दिल्ली सम्झौतामा नेपालमा संविधान चाहिँ संविधान सभाले लेख्ने भनेर दिल्लीमा राजा त्रिभुवन सहित त्रिपक्षीय सम्झौता भएको, तर यति लामो समयसम्म संविधान लेख्ने कार्य चाहिँ संविधान सभा मार्फत हुन नसकेको परिप्रेक्ष्यमा 2062-63 को आन्दोलन, जहाँ चाहिँ माओवादी, द्वन्द्वरत माओवादी पनि यो आन्दोलनमा सहभागिता जनाई 2063 साल वैशाख 11 गते लोकतन्त्रको स्थापना भएपछि बनेका विभिन्न सहमतिहरूको आधारमा संविधान सभा गठन भएको बुझिन्छ। वास्तवमा संविधान सभा भनेको के हो पहिला विद्यार्थी भाइ बहिनीहरूले बुझ्न जरुरी छ। यो खास त्यति अप्ठ्यारो छैन। संविधान निर्माणका लागि गठन गरिएको सभा जसले संविधान लेख्ने कार्य गर्छ। संविधान सभा गठन गर्नको लागि चाहिँ निर्वाचन हुन्छ, जनप्रतिनिधिहरू छानेर पठाउँछन् जनताहरूले, तिनीहरूले नै संविधान लेख्छन्। त्यही हो यो, त्यति अप्ठ्यारो केही छैन यसमा। संविधान निर्माणका लागि गठन गरिएको सभालाई संविधान सभा भनिन्छ। यसको उद्देश्य एउटै हो, संविधान लेख्ने कार्य। नेपालको सन्दर्भमा चाहिँ यसले व्यवस्थापिकाको पनि कार्य गरेको थियो। अब नेपालमा पहिलो पटक संविधान सभा चाहिँ एक सदनात्मक अङ्गको रूपमा कहिले त भन्दाखेरि 2064 साल चैत 28 गते चाहिँ यो निर्वाचन मार्फत गठन भयो र 2065 जेठ 15 गते यसले पहिलो बैठक गर्यो। त्यही बैठकदेखि 69 जेठ 15 सम्म पहिलो संविधान सभाको कार्यकाल रह्यो। अब यसलाई म विस्तृत रूपमा विद्यार्थी भाइ बहिनीहरूलाई बुझाउन गइरहेको छु, यो हेर्नुहोला। यसमा चाहिँ यो संविधान सभाका सदस्यहरूको निम्ति निर्वाचित, यसको निर्वाचन नेपालमा पहिलो पटक 2064 साल चैत 28 गते सम्पन्न भएको थियो। यो दलहरूको सहमतिमै भएको हो यो। र यसमा चाहिँ के थियो भने संविधान सभालाई नै नेपालको नयाँ संविधान लेख्ने जिम्मेवारी दिएको थियो। अनि अर्को कुरा विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा के छ भने संविधान सभा जुन संविधान निर्माण गर्नको लागि गठन भयो, यसमा चाहिँ को को थिए त, के कसरी चाहिँ यो गठन भयो भन्ने कुरा पनि बुझ्नुपर्छ। यो संविधान सभामा चाहिँ यसमा तीनवटा क्लस्टरबाट अथवा तीनवटा चाहिँ तरिकाबाट अथवा तीनवटा सिटबाट अथवा तीन तरिकाबाट यहाँ चाहिँ प्रतिनिधिहरू छानिएर आए। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली, जसलाई हामीले फर्स्ट पार्टी the position भन्छौँ, त्यसबाट 240, हामीले साधारण भाषामा बुझ्दा यसलाई प्रत्यक्ष भन्छौँ, 240 जना सदस्यहरू। समानुपातिक अब महिला, दलित, आदिवासी, जनजाति, खस, आर्य, मुस्लिम, सारा कुरा, सारा यी पिछडिएका व्यक्तिहरूलाई चाहिँ संविधानमा आफ्नो अपनत्व कायम गर्नको लागि चाहिँ 335 जना सदस्यहरू, जसलाई चाहिँ भोटद्वारा नै, निर्वाचनद्वारा नै जनताले पठाउने प्रणाली अन्तर्गत, समानुपातिक प्रणाली अन्तर्गत 335 जना र त्यसमा पनि छुटेका केही अब्बल व्यक्तिहरू जो चाहिँ संविधान निर्माण गर्नको लागि जरुरी छन्, तिनी 26 जनालाई चाहिँ मन्त्री परिषदको सिफारिसमा चाहिँ नियुक्ति गर्ने भनेर जम्मा 601 जना सदस्यहरू, प्रतिनिधिहरू हामीले चाहिँ पठायौँ संविधान लेख्नको लागि। त्यसमा चाहिँ यो संविधान सभाको निर्वाचनमा एउटा चाखलाग्दो अचम्म लाग्दो कुरा के छ भने माओवादी 10 वर्ष द्वन्द्वमा रहेको माओवादी सबैभन्दा ठुलो पार्टीको रूपमा निर्वाचित भयो र संविधान लेख्ने कार्य चाहिँ उनीहरूलाई लेख्नेको लागि भनेर 2 वर्षको समय छुट्याइयो। 2 वर्ष, ध्यान दिनुहोला, 2 वर्षको समय छुट्याइयो र यही संविधानको पहिलो बैठकले, संविधान सभाको पहिलो बैठकले नेपाललाई राजतन्त्रात्मकबाट गणतन्त्र राज्यको रूपमा परिभाषित गर्यो भनेको राजतन्त्रलाई हटाइदियो र अब गणहरूले, राजनीतिक पार्टी, गण भनेका राजनीतिक पार्टीहरूले शासन गर्ने भनेर घोषणा गर्यो 2065 साल जेठ 15 गते। र पहिलो संविधान सभाले तोकिएको समय 2 वर्ष तोकेको थियो। त्यो समयमा काम गर्न नसकेपछि यसको म्याद चाहिँ पुनः 2 वर्ष थपेर 4 वर्षको लागि बनाइयो। तर यो 4 वर्षसम्म पनि संविधान सभाको जुन समय थियो यो समयमा संविधान लेख्न नसकी 2069 साल जेठ 14 गते, कृपया यहाँ 15 गते भएको रहेछ, यो 14 गते हो, संविधानको मस्यौदा तयार पार्न पनि असफल भएको कारणले गर्दा संविधान सभा भङ्ग भयो अथवा संविधान सभा खारेज भयो 2069 साल जेठ 14 गते। त्यतिखेर नेपालका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई थिए। उनीकै पालामा अथवा उनीकै समय अवधिमा संविधान सभाको विघटन भयो। अब संविधान लेख्नको लागि गठन भएको संविधान सभा विघटन भयो। त्यसपछि बिचमा एउटा गैरदलीय सरकारको रूपमा चाहिँ खिलराज रेग्मी, तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई संविधान सभाको निर्वाचन गराउनको लागि उनलाई प्रधानमन्त्रीमा नियुक्त गरियो र उनी अन्तरिम सरकारका अथवा अन्तरिम मन्त्री परिषदका कामचलाउ सरकार भन्दा पनि हुन्छ यसलाई, चुनावी सरकार, यही सरकारका प्रधानमन्त्री भएर 2070 साल मङ्सिर 4 गते उनले दोस्रो पटक संविधान सभाको निर्वाचन सम्पन्न गराए। यो दोस्रो पटक संविधान सभाको निर्वाचन भएको मिति हो। विद्यार्थी भाइ बहिनीहरूले अलिकति ध्यान दिनुपर्ने कुरा छ। 2064 साल चैत 28 गते पहिलो संविधान सभाको निर्वाचन भयो र यसको समय 2 वर्ष थियो। त्यसपछि पनि संविधान लेख्न नसकेपछि 2 वर्ष थप भयो र 2069 साल जेठ 14 गते पहिलो संविधान सभाको विघटन भयो र सँगसँगै फेरि पुनः दोस्रो संविधान सभाको निर्वाचन चाहिँ 2070 साल मङ्सिर 4 गते सम्पन्न भएको हो। यसलाई ध्यान दिनुहोला। त्यसपछि पनि 601 जना नै प्रतिनिधिहरू हामीले पठायौँ,
के हो 10 रुपियाँ दिन।
सम्पन्न भयो। त्यसै गरी यो संविधान सभाले चाहिँ 2072 साल असोज 3 गते संविधान सभाबाट नेपालको संविधान 2072 जारी गर्यो। यसरी संविधान निर्माणको क्रमलाई हाम्रो देश नेपालले लामो समय 2064 सालदेखि 2072 सालसम्मको समय खर्चेर बनाइएको संविधान नेपालको संविधान 2072 अहिले कार्यान्वयनमा छ। त्यसकारण विद्यार्थी भाइ बहिनीहरूले अलिकति ध्यान दिनुपर्ने कुरा यहाँ थोरै मैले देखाएँ। सम्माननीय राष्ट्रपति रामवरण यादव र सभामुख सुभाष चन्द्र नेम्वाङले संविधान जारी गरेको फोटो यो संविधान सभाको हलबाट देख्न सक्नुहुनेछ। यतापट्टि संविधानको पनि मैले फोटो विद्यार्थी भाइ बहिनीहरूलाई देखाइदिएको छु। नेपालको संविधान 2072 यो हाम्रो अहिले मोबाइलको एपमा पनि विद्यार्थी भाइ बहिनीहरूले डाउनलोड गरेर यसमा भएका कुराहरू हेर्न सक्नुहुनेछ। र यो चाहिँ डाक्टर पहिलो नेपालको राष्ट्रपति डाक्टर रामवरण यादव र सभामुख सुभाष चन्द्र नेम्वाङ, गणतन्त्र नेपालको पहिलो सभामुख सुभाष चन्द्र नेम्वाङ जो त अहिले दिवंगत भइसक्नु भएको छ, उहाँहरूले संविधान जारी गर्दै गरेको फोटो विद्यार्थी भाइ बहिनीहरूलाई मैले देखाएँ। ल विद्यार्थी भाइ बहिनीहरू, यसबाट प्रशस्त ज्ञान लिनुहोला। संविधान सभाको बारेमा जानकारी प्राप्त गर्नुभयो। धन्यवाद।